हाम्रो मुकबाङमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी जलजलेको जङ्गलमा रहेछौँ। अनि मलाई चाहिँ देखो भाइ, यहाँ पर हमारा जिसन सर का अर्डर आ चुकी है। देखो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ लाहानको यात्रा। त्यहाँ चाहिँ हेलो एभ्रीवान, welcome back to my channel again. This is me Jisana Rai. मेरो घर चाहिँ खोटाङ हो, अलरेडी मैले भनिसकेको छु अरू अरू भिडियोमा पनि। अनि नयाँ हुनुहुन्छ चाहिँ मेरो घर चाहिँ खोटाङ हो, तर अहिले हाल बसाइ चाहिँ मेरो उदयपुर गाईघाट हो। सो आजको मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको मेरो भिडियो चाहिँ मैले बिहानैदेखि 5 बजीदेखि नै स्टार्ट गरिरहेको छु। त्यो किनभनेदेखि साथीहरू, आज यहाँ यस्तो धमाकेदार पानी पऱ्यो नि गाईघाटमा, अरूलाई यस्तो घाम लाग्थेन। हिजो अस्ति त पानी पर्नु त परेको थियो, तर हल्का हल्का परिरहेको थियो। तर आज त आम्मामामा यति पानी पऱ्यो नि साथीहरू, यस्तो ठुलो पानी पऱ्यो नि। अहिले चाहिँ रहिरहेको छ। सो यहाँको हल्का म तपाईँहरूलाई मौसम देखाउँछु है, तपाईँहरूकोतिर चाहिँ कस्तो पानी पर्दैछ। सो आज चाहिँ यहाँ यस्तो ओभर पानी पऱ्यो नि साथीहरू, बिहान बिहानै निन्दा नै अब मेरो त भगाइदियो। म 8-9 बजी उठ्ने मान्छेलाई आज 5 बजी नै उठाइदियो साथीहरू, यस्तो पानी परेको थियो क्या। यस्तरी यहाँ पानी गएर चाहिँ जमेर पानी परेर के साथी एउटा म बल्ल अहिले चाहिँ रहिरहेको छ। अनि देख्न सक्नुहुन्छ बिहानैको भ्यू, पुरा पानी हर्र आएर सर आएर पुरा झ्यालबाट पानी छिटेर मान्छेको निन्द्रा सिन्द्रा चेट बनाइदिइहाल्यो नि एकछिन त। अनि सो आज चाहिँ एकदम निकै ठुलो पानी परेको छ। अनि बिहानै परेको छ नि त, अब भरे दिनभरिसम्म त के कस्तो हुन्छ सो म हजुरहरूलाई देखाइ नै हाल्छु साथीहरू, अपडेट दिइ नै हाल्छु। सो हेर्दै गर्नु होला आजको दिनसम्ममा के, आजको दिन के कस्तो हुन्छ भरेसम्ममा।
बिहानै 5 बजीको सिन हेर्नु साथीहरू, यस्तो पानी पर्नु थाल्यो गाईघाटमा, यस्तो पानी पर्नु थाल्यो। राम राम, एक्कासी यत्रो पानी आउनु थाल्यो नि। आजदेखि पानी आउँछ भने त ठ्याक्क पानी आउनु थाल्यो, कत्रो पुरा हावासँग आम्मामा निद्रै भडक्किन्छ पानी त। उयोमा झ्यालबाट चाहिँ आयो सरर आएर यस्तो पानी पर्नु थाल्यो। आजदेखि ठ्याक्क 18 गतेदेखि ठुलो पानी पर्छ भन्थ्यो, मतलब पानी पर्छ भन्थ्यो। पर्नु त हिजो अस्ति पनि परेको थियो, तर आज हेर्नु यत्रो पानी पर्नु थाल्यो, कत्रो हो कि बिहानदेखि नै कस्तो पिर पो लाग्नु थाल्यो। हेर्नु त कत्रो ठुलो ठुलो पानीको थोपा छ, यस्तो पानी जलम जलम भइसक्यो।
अलिअलि आन्टी त्यत्रो त होइन,
अहिले त चुहिजान्छ नि पस्ती घरमा त कसरी चुहिरहेछ।
पुरा यस्तो बनाइदियो हजुर। अनि यसरी एकैछिनमा बिहान बिहानै यस्तो देखेपछि मान्छेको होस उठ्दैन साथीहरू, लात्राक लुत्रुक। अनि बिहान एकैछिन म कहिले छिटो उठ्थिनँ, आजै हो छिटो उठेको। कहिले ए यो रुख त झन् यस्तो बनाएर यस्तो हावा आएको थियो नि, यस्तो हावाको फ्रेस आएको थियो नि बिहान बिहानै। आज धेरै पछिबाट चराको आवाज सुन्दैछु साथीहरू, चराको चिरबिर। यहाँ आएपछि म खासै त्यस्तो बिहान चाहिँ छिटो त उठेकै थिएँ, कोही कोही उठ्दिनँ थिएँ। सो आज यो पानी परेकोले गर्दा म अलिक बिहान छिटै उठेर यताउता गर्न थालेको, नभए त म त यस्तो धेरै बिहान एकैछिन चाहिँ। साथीहरू अहिले चाहिँ 10 बजेको छ कि पुरा हेर्न मौसम नै चेन्ज, टन्टला पुर घाम लाग्दिरहेछ। बिहान चाहिँ पुरा टर्र पानी परिरहेको थियो कि अहिले त पुरा मौसम नै चेन्ज हानिदिरहेछ। सो अनि म पनि पुरा चेन्ज भइरहेको छु। हाम्रो चाहिँ आज लान जानुपर्ने काम थियो, सो बिहान चाहिँ पानी परेकोले अब नगए कोही नहोला जस्तो थियो, तर मौसमले पुरा चेन्ज गरिदिइसक्यो अनि घाम लागेको छ। सो अब चाहिँ म चाहिँ लान जानलाई रेडी भइसकेको, अब हामी चाहिँ लान यात्रा हुन्छ साथीहरू। आजको हाम्रो यात्रा के कस्तो हुन्छ हेर्नु होला साथीहरू। सो अब चाहिँ साथीहरू पुरा हामी चाहिँ सबै रेडी भइसक्यौँ। किसान रेडी हुनु बाँकी थियो, अनि सरी किसान पनि रेडी भइसक्यो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ लाहानको यात्रा। त्यहाँ चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ उयो के अरे बिलबुकको रिनो गर्नु त्यो जानुपर्ने छ बिलबुकको, अनि त्यो त्यतिको लागि जानुपर्ने छ। अनि यताको मौसम चाहिँ यस्तो छ, अब उता चाहिँ कस्तो छ थाहै छैन, तातो पानी पर्दैछ त्यो केही थाहा छैन। आउन ल जाऊँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अब छतैको
मरेछ त।
पवित्र बुनु, हामी त लाहान जाने कि खानाहरू बनाएर खानु ल। आजै आउँछु, त्यो उयो बिलबुकको रिनो गर्नु मात्रै जाने हो। चल्नु ढोका लाउनु न। अब चाहिँ लाग्नुपर्ने हुन्छ ल साथीहरू। हिँडेको साथीहरू लाग्दिएको ल। अब हाम्रो चाहिँ लाहानसम्मको यात्रा हेर्नु होला साथीहरू, अब कस्तो हुन्छ हाम्रो यात्रा। चेन लगाएको भए हुन्थ्यो नि हौ, चेन लगाएको भए हुन्थ्यो नि। के छ अब गोजीमा बिल पो ए बिल। गाईघाटको माहौल यस्तो छ साथीहरू पुरा। अरू बेला जतिको चाहिँ आज तर त्यस्तो साह्रो चाहिँ यो के भन्छ अरे घाम लागेको छैन। नभए त यतिखेर मान्छेलाई यहाँ बाटोमा आँखा उघार्नु समेत दिन्थेन, आँखा उघार्नु पनि गाह्रो हुन्थ्यो नभए त। यहाँ चाहिँ के गर्नुपर्ने अब? साथीहरू हामी चाहिँ अब चाहिँ हेर्नु न हौ साथीहरू, जिन्दगीको असली मजा यहाँ पो छ त हौ। म धुलो धुवा जाम, आइ कत्रो धुलो उडेको हौ। म कतै कतै चाहिँ पानी परेर ढङ्ग छ है, मर्नु छ। यतातिर चाहिँ पुरा के अरे धुवै धुवा धुलोहरू यस्तै पुरा यस्तै यस्तै। अब के हो यो थाहा लिङ्ग यताबाट पनि हिँडेकै छ, उताबाट पनि अब न यस्तो छ। राम राम नसक्नु छ त हौ।
सबै देखाइदिइसक्यो साथीहरू। यस्तो गर्मी छ नि आमामामा, नसक्नु छ।
राम राम, हालत खराब। यहाँ त गर्मी कति रहेछ हौ, आम्मामा भगवान्। गाईघाटमा त के हो र, यहाँ त ओभर गर्मी भइसक्यो। यहाँ एकछिन बसेको, यहाँ अब यताउता गर्नुपर्ने त्यो के के हो, अनि एकछिन यहाँ पर्खेको साथीहरू। यहाँ बसेको यति गर्मी रहेछ नि, यति गर्मी छ नि साथीहरू, म त यहाँ बेहोसै हुन लागिसकेँ। अब पुरा त्यो बाटोको धुलोको त्यो पुरा अनुहारमा छ्याप छ्याप माटो बसेर त्यस्तै भइसक्यो। कहाँ कहाँ गएर मुख धुनु जस्तो फिल भइसक्यो। आँखामा त्यस्तै फोहोर सरर बसेर त्यो मास्क पनि नलगाएको, चस्मा नलगाएको, केही नलगाएको, आम्मामा यति गाह्रो पनि साथीहरू, my God. अब कतिखेर जानु जस्तो भइसक्यो मलाई। यहाँ काम भइसक्छ, त्यसपछि जानुपर्ने हुन्छ साथीहरू। खाजाहरू खाइकन हेर्दै गर्नु होला त्यतिन्जेल जाउँ मलाई। बल्ल बल्ल 1 घन्टा लगाएर सक्यो यहाँको काम चाहिँ। अनि यहाँको गर्मीले चाहिँ राम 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 यतिसम्म गरेँ कि साथीहरू, यतिसम्म गरेँ कि यो गर्मीमा त म कहीँ नहिँड्ने जतिको बनाइसक्यो। अब चाहिँ यहाँको काम सक्यो, त्यसपछि अब चाहिँ हामी जानुपर्ने हुन्छ उतै गाईघाटतिर। गाईघाटमा त के गर्मी हो र साथीहरू, यो लाहान आम्मामा यति गर्मी छ कि यति गर्मी छ त्यो भन्नै नै नसक्नु छ। सो अब लाग्नुपर्ने हुन्छ साथीहरू, खाजाहरू पनि खानुपर्ने हुन्छ। आमाम यस्तो गर्मीमा नि है म केही भन्नै सक्दिनँ साथीहरू। बिहे चाहिँ हुन्छ जस्तो। आम्मामा तातो, ओहो हो यस्तो आम्मा। सो साथीहरू हामी चाहिँ त्यहाँबाट निस्केर पनि यहाँ आएको छौँ खाजा खानलाई। यहाँ आएपछि धन्न अलिक सास आउँदैछ, किनकि यहाँ फ्यान छ नि त। यसरी हेर्नुपर्ने हुन्छ नि त होइन। बाहिर त आम्मामा यति गर्मी छ नि साथीहरू, यति गर्मी छ नि, म त कसरी भनौँ क्या तपाईँहरूलाई, यस्तो गर्मी छ नि यहाँ मान्छेले कसरी बस्छ क्या आम्मामा बाहिर चाहिँ। देखो भाई, यहाँ पर हमारा जिसन सर का ऑर्डर आ चुकी है और वो भेज वाला है वो, ये सब देखो भेज है, वो भेज खाएंगे। हम भी भेज खाएंगे।
यो त म एकचोटिमा हान्दैन।
मेरो आउनु बाँकी छ अब। भी आ चुकी है भाइ, देखो हामीले झोल मोमो खाने निर्णय गऱ्यो, उसले मोमो खाने, सो म पनि खाइदिन्छु ल साथीहरू। कस्तो छ यो टेस्ट गरिदिनु। हाम्रो मुकबाङमा तपाईँहरूलाई स्वागत छ। खाने खानु खाइ ल साथीहरू। भित्र बसिन्जेल कति आनन्द भइरहेको थियो, दाममा खाएर खाजा खाएर आम्मामा बाहिर निस्केको फेरि अझै गर्मी भयो। भित्र चाहिँ फ्यान चलिरहेको थियो नि त, अनि त्यहीमाथि एसी पनि चलाइरहेको थियो, शीतल थियो। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँ बस्यो भने गर्मीले यस्तो छ नि, आम्मामा गर्मीले मार्छ साथीहरू। सो त्यही भएर हामी चाहिँ अब ढिलो नगरी हाम्रो यात्रा सुरु गर्नुपर्ने हुन्छ गाईघाटसम्म। अब यति गर्मी छ नि हो भगवान्, म त आज त कतिचोटि भनिसकेँ कि गर्मी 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 भनेर वाक्क भइसक्यो होला। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। साथीहरू अहिले चाहिँ हामी यहाँ एकछिन बसेको थियौँ जलजले। अहिले चाहिँ हामी जलजलेको जङ्गलमा रहेछौँ। अनि मलाई चाहिँ थाहा छैन नि त, मलाई यताको खासै थाहा छैन। सो एकछिन हामी चाहिँ यहाँ बस्यौँ। कति राम्रो जङ्गल छ नि हौ यहाँ त, त्यो धरान र इटहरीको त्यो बिचको जङ्गल जस्तो छ क्या यहाँ चाहिँ पुरा यतै उतैबाट चारैतिरबाट। सो अब चाहिँ यहाँबाट पनि फेरि रफ्तार लाग्नु पर्ने हुन्छ साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ रुम आइसक्यौँ। अनि आम्मामा यस्तो गर्मी थियो नि, यस्तो गर्मी थियो नि, यहाँ आएपछि अलिक आनन्द भयो, पुरा फ्रेस भयो म चाहिँ। अनि चाहिँ अलिक आनन्द भएर चाहिँ साथीहरू नसक्नु उहाँ त गर्मी त राम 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 राम, उहाँ मात्र के भन्नु, यहाँ पनि उस्तै गर्मी त छ, तर यहाँभन्दा बेसी गर्मी आमामा उहाँ। यस्तो जसो तसो गरेर आएर उहाँ गएर पनि सबै कामहरू मिलाएर आयौँ। सो अनि यस्तै हो साथीहरू, अब के गर्छौँ त्यो चाहिँ थाहा छैन, सो हेर्दै गर्नु होला। अब चाहिँ एकछिन मस्तसँगले रेस्ट गर्नुपर्ने हुन्छ। आम्मामा यस्तो गर्मीले यस्तो लोत बनाएको छ नि, नसक्नु भएको छ साथीहरू। सो साथीहरू आज चाहिँ नेक्स्ट डे। सो हामी चाहिँ यता गाउँ आएको छौँ बेलुका। अनि सो हिजो चाहिँ हामीले उताबाट आएर रेस्ट गऱ्यौँ, अनि एक्कासी आउनु आयौँ नि त यता गाउँ। अनि हिजोको त्यो भिडियो गरिनँ। सो हामी चाहिँ गाउँ आएको छौँ साथीहरू। अनि सो गाउँको भिडियो पनि आउनेछ साथीहरू। अनि हिजोको मेरो भ्लग इन्ड गरेको थिएन नि त, इन्ड नगरी हामी आयौँ गाउँ। सो अनि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ इन्ड पनि गर्न चाहन्छु। सो यतिन्जेल हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. So हाम्रो भेट नेक्स्ट भ्लगमा आउनेछ, त्यतिन्जेलसम्मलाई मस्त रहनुहोला, भन्नु
व्यस्त रहनुहोला।
व्यस्त रहनुहोला। Bye bye, lots of Maya.